दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले डेनमार्कमा छौँ, प्रोस्ट भन्ने एउटा सहरमा छौँ। यहाँ स्थित ब्याप्टिस्ट नेपाली चर्चका युवा, उहाँको नाम अनिक पौडेल हो, निकै युवा हुनुहुन्छ। उहाँसँग हामी सङ्गीतको कुरा गर्छौँ र उहाँको जीवन गवाही पनि एकदमै घतलाग्दो छ र समय रह्यो भने उहाँसँग हामी उहाँको जीवन गवाही पनि सुन्ने कोसिस गर्नेछौँ कि कस्तो अवस्थामा परमेश्वरले उहाँलाई नयाँ जीवन दिनुभयो। उहाँ मृत्युशैयामा पुगिसकेको व्यक्ति अस्पतालको शैयामा डाक्टरले माया मारिसकेको अवस्थाबाट कुनै व्यक्ति हस्पिटलमा आएर प्रार्थना गरिसके पछाडि त्यसरी उहाँको जीवनमा र नयाँ जीवन चङ्गाई पाएको त्यस्तै कथा छ। आज हामी यिनै कुराहरू पनि उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। अङ्कित भाइ, स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद। जय मसीह।
कहाँबाट कहाँ भेट भयो है तपाईँसँग है? नेपालदेखि यता आएर तपाईँको बारेमा थाहा गऱ्यौँ र लामो समयदेखि तपाईँ गीत सङ्गीतमा, क्रिस्चियन गीत सङ्गीतमा पनि हुनुहुँदैछ। आजको संवादको सिधै हामी प्रश्नमा जाउँ। रातको 12 बजेर 9 मिनट हुँदैछ होइन, र तपाईँको यहाँ जुन स्टुडियो नै भन्नुपर्छ, यो यति शानदार स्टुडियो रहेछ। तपाईँको आफ्नै तपाईँ कम्पोजर पनि हुनुहुँदो रहेछ, सङ्गीतकार हुनुहुँदो रहेछ, गीत आफै लेख्नु हुँदो रहेछ, धेरै कुराहरू थाहा भयो तपाईँको बारेमा। तपाईँ जब 11-12 वर्षको हुनुहुन्थ्यो, तपाईँ नेपालबाट अथवा क्याम्पबाट सिक्किममा कुनै कन्फरेन्समा जानुभयो। त्यहाँ तपाईँले कुनै एउटा गीत गाउनुभएको थियो, बतासैले भन्ने। त्यो गीत गाइसके पछाडि त्यो 12 वर्षको त्यो कलकलाउँदो भर्खरको टिनेजको केटा होइन, अगाडि गएर गीत गाएर त्यस पछाडि तपाईँको जीवनमा गीत सङ्गीतमा लाग्ने जुन बाटो खुल्यो नि, त्यो जुन तपाईँले प्रेरणा पाउनुभयो, एउटा अगमबाणी नै भन्नुपर्छ होइन, कसैले तपाईँको जीवनमा बोल्नुभएको थियो, ऊ त्यहाँबाट सुरु गरौँ ल।
हजुर, विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु, लगायत तपाईँलाई पनि यो सुन्दर अवसर दिनुभएको निम्ति। हाम्रो त्यति बेला स्कुलमा चाहिँ एक महिनाको छुट्टी हुन्थ्यो, अनि त्यसै छुट्टीलाई लिएर म सिक्किममा घुम्न गएको थिएँ। एउटा मण्डली थियो, अनि त्यहाँनिर सेमिनार थियो एउटा चर्च होइन। अनि त्यति बेला चाहिँ एउटा गीत गाउनु मन लाग्यो मैले, अनि एउटा गीत गाएँ मैले, बतासैले उडाइ लगेछ भन्ने। अनि त्यो गीत गाउँदै गर्दाखेरि म चाहिँ आँखा बन्द गरेर गीत गाइरहेको थिएँ। अनि एकजना दाई हुनुहुन्थ्यो नजिकै, दाई तपाईँले गिटार बजाइदिनुहोस् म गीत गाउँछु भने। अनि गीत आँखा बन्द गर्दै गीत गाइरहेको थिएँ। गीत गाउँदै गीत गाउँदै जब मैले आँखा खोलेर हेरेँ, सबै मण्डली प्रार्थना गरिरहेको थियो, अनि सबैजना रोइरहेको थियो, अन्य भाषामा बोलिरहेको थियो। अनि आमेन भने। अनि त्यति बेला एकजना आन्टी, उहाँ चाहिँ गान्तोकबाट हुनुहुन्थ्यो, उहाँको नाम सहारा थियो। अनि उहाँले वचन बोल्दा बोल्दै अघि नेपालबाट आउनुहुने भाइ गीत गाउनुभयो, यो सेवाकाई पछाडि मसँग तपाईँले भेट्नुहोला, किनभने तपाईँको लागि परमेश्वरले मलाई केही कुरा चाहिँ बोल्नुभएको छ र तपाईँले एउटा नोटबुक अनि डट पेन पनि लिएर आउनुहोस् भन्नुभयो। अनि लगातार सेवा सकियो। अनि त्यस पछाडि उहाँसँग मेरो भेटघाट भयो। अनि उहाँले भन्नुभयो, भाइ आजको मिति तपाईँले लेख्नुहोस्, टाइम लेख्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा एक दिन म्युजिकमा तपाईँको जीवनमा अवश्य तपाईँलाई अगाडि बढाउनुहुनेछ भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ म
त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो त्यतिखेर?
म्युजिक भन्ने कुरो के हो कि त्यति बेलाको उमेरमा लगभग 9-10 वर्षको उमेरमा
ए 9-10 वर्षको हो, ए 12 वर्षको पनि होइन?
होइन, त्यस्तै 9-10 वर्ष थिएँ। म्युजिक के हो के हो मेरो लागि थाहा नै थिएन, तर उहाँले भन्नुभयो, तर लेख्नु चाहिँ लेखेँ। अनि लगातार लेखे पछाडि नेपाल फर्किएँ होइन। नेपाल फर्किएपछि केही समय पछाडि हामी क्याम्पमा बस्छौँ, बेलडाङ्गी क्याम्पमा थियो। अनि त्यति बेला एकजना गिटार टिचर आउँदै हुनुहुन्छ अरे भनेर क्याम्पभरि हल्ला भयो। सबैजनालाई होइन पेड गरेर कोर्स लिनुपर्ने। अनि मलाई पनि भेट्नु मन लाग्यो, अब गिटार म्युजिक भनेपछि मलाई इन्ट्रेस्ट लाग्यो त्यहाँदेखि होइन, भेट्नु मन लाग्यो। अनि म गएँ। अनि मैले उहाँलाई भने, जय मसीह, म तपाईँमा चाहिँ गिटार सिक्ने इच्छा लागिरहेछ, त्यही भएर आएको भन्दाखेरि मलाई एकैचोटि अनुहारमा हेरेर भन्नुभयो क्या, भाइ म तिमीलाई गिटार फ्रीमा सिकाउँछु, मैले पैसा दिनु पर्दैन, तिमीलाई म फ्रीमा सिकाउँछु। अचम्म भयो त्यति बेला।
किन उहाँले त्यो निर्णय गर्नुभएछ तपाईँलाई, अरूलाई चाहिँ फी लिने, तपाईँलाई फी नलिने? तपाईँको
त्यो चाहिँ फ्री परमेश्वरको अनुग्रह होला, त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन उहाँले किन भन्नुभयो होइन, तर उहाँले मलाई फ्रीमा सिकाउँछु भन्नुभयो। अनि उहाँले मलाई सिकाउनु भयो।
अहिले एकैछिन त्यो गीत गाइदिनुहोस् न बतासैले, स्थायी मात्रै। त्यतिखेरको त्यो 9 वर्षको हुँदाखेरि तपाईँले गाउनुभएको त्यता त्यो फ्ल्यासब्याक गर्न चाहेँ मैले।
बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु, बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु।
वाह, त्यो दिनको याद आउँछ त्यतिखेर गाएको?
आउँछ,
सम्झना छ?
छ, धेरै छ नि त्यति बेला।
पछि तपाईँले आफ्नो म्युजिक करियरलाई कसरी अगाडि बढाउनु भयो?
त्यस पछाडि मलाई
त्यहाँ त तपाईँको निम्ति सारा आन्टीले प्रार्थना गरिदिनु भयो अथवा तपाईँको निम्ति एक प्रकारले अगमबाणी गरिदिनु भयो, होइन?
हजुर,
कसरी बढ्यो अगाडि यात्रा?
अनि त्यस पछाडि गिटार टिचरले मलाई सिकाउनु भयो। अनि उहाँले सिकाए पछाडि जति पनि उहाँको स्टुडेन्टहरू थियो होइन, उहाँले मलाई सँगसँगै लिएर जानुहुन्थ्यो। अनि उहाँको स्टुडेन्टहरूसँगै मैले प्र्याक्टिस गर्न थालेँ, अनि प्र्याक्टिस गर्न थालेँ, प्र्याक्टिस गर्न थालेँ। अनि त्यति बेला चाहिँ मम्मीले मलाई त्यो पैसा दिनुहुन्थ्यो अलिअलि, म त्यसलाई सेभ गर्थेँ क्या। अनि बेलडाङ्गी टूमा चाहिँ तपाईँको एउटा मुनलाइट भन्ने एउटा स्टुडियो थियो होइन, मुनलाइट स्टुडियो भन्ने थियो। अनि त्यहाँनिर प्रिन्टहरू कतिवटा पेपरहरू गर्थ्यो, त्यहाँ गएर चाहिँ मैले पेपरहरू लिने गर्थेँ क्या। त्यो मम्मीले दिनुभएको पैसा म पेपर लिएर आउँथेँ। अनि घरमा ब्याग भएर चाहिँ राति 10-11 बजीसम्म बसेर चाहिँ म कर्डहरू लेख्थेँ क्या रातभरि।
वाह।
अहिले पनि छ मसँग त्यो पेपरहरू, त्यति बेला लेखेको पेपरहरू अहिले पनि छ। अनि त्यो लेख्ने गर्थेँ। अनि त्यहीबाट प्र्याक्टिस गरेको गरेँ गरेँ गरेँ। अनि त्यसरी नै प्रभुले बढाउनु भयो।
त्यसो भए तपाईँले अर्को एउटा गीत लेख्नु भएको थियो नि, यो तपाईँले रेकर्ड पनि गरिसक्नु भएको छ नि, गहिराइमा भन्ने बोलको गीत, त्यो सुनौँ न। कस्तो बेलामा तपाईँले यो धुन, तपाईँले यो धुन आयो लेख्नुभयो, यो गीत कम्पोज गर्नुभयो, सङ्गीत आयो, त्यो पनि बताइदिनुहोस्।
मैले अब अलिअलि धेरै थोरै म्युजिक चाहिँ गर्थेँ, तर कहिले पनि मैले चाहिँ अब यसरी म्युजिकमा गहिरो भएर जान्छु भन्ने कुरो नि मैले कल्पना नै गरेको थिइनँ होइन। एक समय आयो 2019को कुरो होइन, त्यति बेला मेरो जीवनमा एउटा कुनै पापमा म सङ्घर्ष गरेँ। अनि त्यो कारणले गर्दाखेरि मलाई सुसाइड गर्ने थटहरू आयो होइन। अनि एक साँझ स्ट्रेस भयो धेरै होइन। अनि एक साँझ मैले अरुण दाई दाइ हुनुहुन्छ, अनि उहाँलाई अनि मम्मीलाई मैले भने म आज तपाईँहरूसँग बसेर अन्तिमचोटि खाना खान चाहन्छु भने मैले होइन, मैले योजना अर्कै गरिरहेको छु होइन,
वाह, उहाँहरूलाई तपाईँको दाजु र आमालाई थाहा थिएन?
थाहा थिएन। अनि बसेर खाना खायौँ, बसेर खानासाना खायौँ, दाइ घर जानुभयो, मम्मी सुत्न जानुभयो, म बसेँ। अलि अलि रातसम्म स्ट्रेस भयो। अनि छुरी हुन्छ नि त्यो बोकेर मैले कोठामा गएँ होइन। अनि त्यति सधैँ म मेरो बानी चाहिँ एउटा कस्तो थियो भन्दाखेरि म हरेक चाहिँ रातको समयमा चाहिँ म होइन सुत्नुभन्दा अगाडि आराधना गर्थेँ कि। अनि त्यति बेला चाहिँ मलाई छुरी बोकेको छु, साइडमा चिरानीमा राखेको छ होइन। अनि त्यो आराधना गर्ने नि मलाई मतलबै भएन क्या, जति नै गरे पनि परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदैन होइन, के को लागि गर्ने, म गर्दिनँ भनेर म सुतेँ।
किन परमेश्वरप्रति तपाईँको केही गुनासो थियो?
हजुर, मैले कति प्रार्थना गर्दा अब कति आफूलाई स्ट्रेस भइरहेछ होइन, यो समय त प्रभु मसँग हुनुहुन्न भन्ने अहिलेसम्म मैले प्रार्थना गरेको परमेश्वरले मेरो सुन्नु हुँदैन भने मैले किन प्रार्थना गर्ने भनेर चाहिँ अब जीवनलाई समाप्त गर्छु म भन्ने हिसाबमा अब भोलि
के थियो तपाईँको प्रार्थनाको विषय त्यतिखेर?
त्यति बेला कुनै एउटा पाप लस्ट होइन मा चाहिँ म फसेको कारणले गर्दाखेरि चाहिँ अनि स्ट्रेस भयो अब। अनि त्यस पछाडि म सुतेँ, राति प्रार्थना गर्दिनँ भने सुतेँ। अनि सुत्दाखेरि राति कसैले मलाई बोलायो क्या, अनिक भन्नुभयो, अनिक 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 भनेर भन्नुभयो। कस्तो आवाज कस्तो थियो भन्दाखेरि एकदम भारी गरुङ्गो होइन, एकदमै गरुङ्गो आवाज, तर त्यो भित्रबाट निस्केको यति स्विट, यति मिठो आवाज मैले अहिलेसम्म पनि सुनेको छैन, यति मिठो।
वाह,
म गाडी कुदाएर जाँदै थिएँ होइन, त्यति बेला सपनामा एउटा दर्शन त्यो आयो क्या, गाडी कुदाएर जाँदै थिएँ, जाँदा जाँदै आँखामा उज्यालो लाइट आयो, मैले अरू केही देखिनँ, दुईवटा हात देखेँ, जसले चाहिँ मलाई यहाँ पक्रिरहेछ, यसरी च्याप्प पक्रिरहेछ, अनि मलाई बोलाइरहनु भएको छ होइन, अनिक अनिक भनेर भन, तँ किन निराश हुन्छस्, म तेरो साथमा छु, तेरो समस्याहरू सबै मैले सल्भ गरिदिएको छु, तर हेर तँलाई अझै एउटा समस्या आउँछ, तर त्यो समस्यामा चाहिँ तँलाई केही हुँदैन, तँ स्ट्रङ हुन्छस् भनेर प्रभु भन्नुभयो। अनि त्यहाँदेखि झर्लङ्ग म भएँ क्या, बिउजेँ म।
बिउजिनु भयो।
भोलि बिहान उठ्दा मनमा यति धेरै शान्ति छ के अब होइन, आवाज कस्तो भारी, यति मिठो आवाज आयो। अनि त्यस पछाडि एक दुई दिन पछाडि सोचेँ प्रभु बोल्नुभयो, तर अब के होला भन्ने भयो। तर प्रत्येक दिन चाहिँ त्यहाँदेखि प्रभु मसँग बोल्नुभयो क्या, 3 महिनासम्म एभ्री डे। जब मलाई स्ट्रेस हुन्छ नि, म आँखा बन्द गर्छु, प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो क्या, हेर अनिक त किन त स्ट्रेस हुन्छस्, मोसालाई हेर त, जब लाल समुद्र अगाडि थियो, पछाडि फारोको सैनिकहरू थियो, त्यति बेलाको अवस्थामा त मैले मोसालाई बचाएँ तर म बचाउन सक्दिनँ। दानियललाई हेर, सिंहको उखरमा मैले उसले निकालेँ, त्यही परमेश्वर हो म, स्ट्रेस नगर भनेर प्रभु हरेक प्रत्येक दिन बोल्नुहुन्थ्यो क्या। अनि प्रत्येक दिन बोल्नुहुन्थ्यो। अनि त्यतिकै बोल्दा बोल्दै एक साँझ मैले आराधना गर्न बस्दाखेरि चाहिँ त्यो गहिराइमा भन्ने गीत एउटा धुन प्रभुले दिनुभयो होइन। प्रत्येक दिन धुन दिएको कारणले गर्दाखेरि मैले लेख्ने काम गरेँ। अनि लेख्ने गर्दा गर्दै गर्दा गर्दै केही समय पछाडि हेर्दाखेरि त्यो गीत नै बनेछ कि। अनि मण्डलीमा मैले गाएँ,
एकै दिन बनेन यो गीत होइन?
एकै दिन बनेन। तर कस्तो भन्दाखेरि मैले गीत लेख्न सक्छु भन्ने अहिले पनि म कल्पनै गर्दिनँ कि होइन। म गीत यो कारणले लेख्छु, जुन अनुग्रह परमेश्वरले मेरो जीवनमा गर्नुभयो नि, त्यसको लागि धन्यवादीको शब्दहरू मात्र हो। म आफैले गीत लेख्छु चाहिँ भन्दिनँ, तर धन्यवादको शब्दहरू त्यही लेख्दाखेरि चाहिँ गहिराइमा भन्ने चाहिँ कम्प्लिट भयो क्या।
तपाईँसँग जुन खुकुरी थियो नि, पछि कहाँ गयो त्यो खुकुरी?
फेरि मैले भोलिपल्ट राखेँ।
भनेपछि तपाईँ जुन खालको कमिट गर्नु खोज्नु भएको थियो सुसाइड होइन, त्यो बाटोमा तपाईँ जानु भएन अगाडि?
हजुर, गइनँ। तर यस्तो घटनाहरू मेरो जीवनमा धेरै भयो होइन। मृत्युको सम्म कतिचोटि, अब एकचोटि डेनमार्कमा आएर एक्सिडेन्ट हुने चान्सेस भएको थियो। हिउँमा जाँदै थिएँ राति, गाडी 3 फन्को घुमेर जङ्गलतिर पस्यो। तर जब पार्क गर्दाखेरि राख्दाखेरि चाहिँ बाटो रहेछ क्या पछाडि। जाँदाखेरि म जङ्गल देखिरहेको छु, तर जब गाडीमा हिउँमा चिप्लेर चाहिँ जङ्गलतिर पस्दाखेरि यसो उभिँदा ब्रेक लाउँदाखेरि अगाडि बाटो थियो होइन, यताबाट गाडी आइरहेछ, फेरि त्यो देखिरहेको छु हो। नेपालमा हुँदाखेरि म एउटा सुँगुरको खोर भनिन्छ होइन, त्यहाँ बनाउँदाखेरि म एउटा घम्पल हुन्थ्यो नि, झम्पल मान्छेले खन्थ्यो। त्यति बेला चाहिँ माइली माइजू मैले खन्दै हुनुहुन्थ्यो, खन्दा खन्दै मैले यसरी खन्दा खन्दैखेरि चाहिँ यसरी हान्दाखेरि म मुनि टाउको थाप्नु पुगेको छु क्या।
सडनली अचानक?
अचानक अहिलेसम्म दाग छ होइन, तर त्यहाँबाट टाउकोमा अहिले पनि दाग छ।
टाउकोमा लाग्यो?
यति भित्रै बसेको, खुन यति धेरै बग्यो, तर केही असरै भएन। अनि जिब्रो झन्डै चुट्यो आदि छ
कसरी?
यहाँनिर। त्यो जिब्रो चाहिँ कस्तो बाहिर काइट खेल्दै थिएँ, काइट खेल्दा खेल्दै चिप्लेर।
यहीँ डेनमार्कमै? ए नेपालमै?
नेपाल सानो हुँदाखेरि होइन, एउटा बाल्य अवस्थामै 8-9 वर्षको उमेरमा भनौँ होइन, एउटा हरेक मृत्यु जोखिमबाट चाहिँ प्रभुले बचाउनु भयो।
ए सानो हुँदाखेरि बाल्य अवस्थामा, त्यस पछाडि आजको संवादमा अझै तपाईँ जुन अवस्थाबाट गुज्रिनुभयो नि, भारतमा गएर त्यहाँ अस्पताल एडमिट पनि हुनुभयो, त्यो कथा पनि सुन्छौँ। त्योभन्दा पहिला अब यो गीत सुनौँ गहिराइमा। तपाईँको पहिलो शब्द सङ्गीत र कम्पोज भइसकेको र यो रेकर्ड पनि भएको होइन, युट्युबमा पनि छ।
रेकर्ड पनि भएको। गहिराइमा येशू भेट्न चाहन्छु म, तपाईँको सुन्दरतालाई हेर्न येशू, अरू कोही छैन, अरू काहीँ पाइन, अरू कोही छैन, अरू काहीँ पाइन, येशू जस्तो मैले तपाईँ जस्तो मैले।
वाह, युट्युबमा पनि छ है तपाईँको गीत?
युट्युबमा छ,
च्यानलको नाम के छ, कसरी दर्शकहरूले सुन्न सक्नुहुन्छ?
अनिक पौडेल नामक च्यानलमा चाहिँ मैले गीत हालेको छु। 2022मा डेनमार्कबाट वरिपरि हाम्रो होइन जवानहरू केही साथीहरूसँग मिलेर हामीले गीतहरू गरौँ भन्ने सानो कोसिस, एउटा एल्बम हामीले आराधकको चित्कार होइन भन्ने नामक एल्बममा चाहिँ हामीले रिलिज गरेको छौँ एल्बम युट्युबमा अनिक पौडेल च्यानलमा।
यो गीत तपाईँको जीवनसँग सम्बन्धित गीत छ होइन?
हजुर।
यो क्रिस्टी भजन गीत, यसबाट तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो?
अब चित्कार भन्ने बित्तिकै यो गीतको एल्बमको नाम चाहिँ आराधकको चित्कार छ। चित्कार भन्ने बित्तिकै धेरै किसिमको चित्कार हुन्छ होइन। अब देश विदेशमा भूकम्प चल्यो होइन, एकदम चित्कार भन्ने बित्तिकै अब धेरै ठुलो शब्द हो नि त। अब धेरै कुराको चित्कार, हजुर,
कोभिड आयो संसारभरि होइन, कोभिडको महामारीको सामना गर्नु पर्यो।
एउटा मृत्युको चित्कार भयो। त्यस्तै चित्कारहरूमा चाहिँ एउटा आराधकको चित्कार चाहिँ के रहेछ होइन, उसले भन्न चाहेको कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एल्बम र गीतले चाहिँ भन्छ येशू जस्तो चाहिँ कोही पनि छैन होइन भन्ने कुरो चाहिँ अब त्यस्तै छ। येशू जस्तो कोही छैन र उहाँ जस्तो असल चाहिँ कोही छैन भन्ने नै छ थिम चाहिँ।
पछि अहिले तपाईँ थुप्रै गीतहरू लेखिसक्नु भएको रहेछ होइन, करिब 2 दर्जन गीतहरू तपाईँका कम्पोज भइसके।
हजुर,
किन एउटै गीतमा मात्र सीमित रहनुभयो अहिलेसम्म? अरू गीतहरू कहिले आउँछन्?
गीतहरू बनाउने क्रममै छु होइन, तर अब कम्पोज गर्छु,
आफै कम्पोज गर्नुहुन्छ तपाईँ, आफै सङ्गीत पनि गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, शब्द लेख्नु होइन, गाउनु पनि हुन्छ आफै, भनेको मल्टी ट्यालेन्ट हुनुहुन्छ नि त।
हजुर, एरेन्ज गर्छु गीत अलिअलि। हजुर, अलिअलि गीतहरू चाहिँ गाउँछु, तर धेरै गीत गाउनुभन्दा पनि बजाउनुमा म धेरै रुचि राख्छु होइन। तर यो गहिराइमा भन्ने गीत चाहिँ गाउनुको उद्देश्य चाहिँ पहिलो गीत प्रभुले दिनुभयो होइन। अनि हरेकपल्ट म यो गीत सुन्छु, त्यो दिन याद गर्छु जुन दिनमा परमेश्वर मसँग हुनुहुन्थ्यो होइन, जुन अवस्थामा म थिएँ होइन, त्यति बेला चाहिँ परमेश्वरले मेरो हात कहिले पनि छोड्नु भएन। र हरेकपल्ट यो गीतहरू गाउँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ मलाई झझल्किन्छ होइन, कि यदि म परमेश्वरदेखि कुनै कारणवश परमेश्वरदेखि टाढा भयो भने जब यो गीत म सुन्छु गाउँछु, परमेश्वरपट्टि मलाई अझ नजिक लिएर आउँछ कि। त्यही भएर। तर अरू गीतहरू एउटा निस्किन नसकेको कारण चाहिँ काम छ होइन, कामको कारणले गर्दाखेरि, अलिक व्यस्तताको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो भ्याइरहेको छैन।
कार्यव्यस्तता। तपाईँको आफ्नै स्टुडियो पनि छ यहाँ, तपाईँलाई यहीँ कम्पोज गर्नुहुन्छ होइन, रेकर्डिङ पनि यहीँ गर्नुहुन्छ?
हजुर, यही गर्छु। पहिला चाहिँ एउटा ग्यारेज थियो जहाँ चाहिँ गाडीहरू पार्क गर्ने गर्छन् होइन। अब अरू घरभित्र गरौँ भन्दाखेरि मम्मी सुतिरहनु भएको हुन्छ, डिस्टर्ब गर्ने कुरो भएन होइन। अनि ग्यारेजमा बसेर राति 1-2 बजीसम्म बसेर गीतहरू कम्पोज गरौँ, त्यति बेलै नि बसेर गीतहरू लेख्थेँ। र यो जुन चाहिँ एल्बम आराधकको चित्कार भन्ने एल्बम पनि छ, त्यो गीत चाहिँ मैले त्यस्तै एउटा ग्यारेजमा बसेर 1-2 बजीसम्म बसेर नि मैले एउटा गरेको।
यही गीतको एउटा अन्तरा सुनौँ न।
म बिचको थोरै गीत गाउँछु ल। मेरो जुवा आफै मालिनु भो, ममा शान्ति ल्याउन आफैलाई दिनुभयो।
हो। त्यस पछाडि अरू कोही छैन, अरू काहीँ पाइन, अरू कोही छैन, अरू काहीँ पाइन, येशू जस्तो मैले तपाईँ जस्तो मैले।
तपाईँलाई परमेश्वरले जुन दान वरदान दिनुभएको छ, तपाईँ 9 वर्षको हुँदाखेरि सिक्किममा कुनै सेमिनारमा जाँदाखेरि एकजना सारा आन्टीले तपाईँको बारेमा जुन बताउनु भयो, त्यो त पछि आएर अहिले आएर हेर्दाखेरि तपाईँ डेनमार्कमा हुनुभयो होइन, पुरा भयो नि होइन?
एकदमै एकदमै प्रभुले गर्दै हुनुहुन्छ।
चर्चमा पनि तपाईँ वर्सिपमा सहयोग गरिराख्नु भएको छ,
हजुर, चर्चमा वर्सिपमा पनि सहायता गर्छु र जति पनि सिक्ने साथीहरू हुनुहुन्छ होइन, भाइ बहिनीहरूलाई पनि म हेल्प गर्ने गर्छु, free of cost, सित्तैमा परमेश्वरले दिनुभयो, परमेश्वरको लागि नै युज गर्दैछु।
free of cost सिकाइदिनुहुन्छ। अनिक भाइ, तपाईँसँग कुनै दिन गिटारको तार पनि थिएन होइन? गिटार बजाउनुको लागि तपाईँ कसैको घरमा रातभरि बस्नुहुन्थ्यो, सुत्ने गिटार बजाउने बहानामा तपाईँ त्यहाँ सुत्न जानुहुन्थ्यो, 12-1 बजीसम्म गिटार बजाउनुहुन्थ्यो।
हो, त्यति बेला थिएन। हजुर
अहिले तपाईँसँग तपाईँले चाहे अनुसारको जतिसुकै महँगो गिटार पनि तपाईँ किन्न सक्ने ठाउँमा हुनुहुन्छ होइन, डेनमार्कमा हुनुहुन्छ।
हजुर,
हामीले तपाईँको घरमा भिजिट गऱ्यौँ, 3-4वटा गिटारै देख्यौँ, 3-4 प्रकारको गिटारहरू, बेस गिटार, के के गिटार हो होइन, इलेक्ट्रिक गिटार, अनि तपाईँसँग खोजे जस्तो चाहे जस्तो गिटारहरू अहिले छन्।
इलेक्ट्रिक गिटार।
यी सबै त्यतिखेर कुनै दिन तपाईँ अभावमा त्यसरी गिटार अर्काको घरमा गुहार्न जानुहुन्थ्यो गिटार बजाउनुको लागि। अहिले तपाईँसँग प्रशस्त छ सबै कुराहरू। कसरी परमेश्वरको महिमा गरिराख्नु भएको छ तपाईँको दान वरदानबाट?
यसमा चाहिँ अब जति पनि होइन म्युजिक इन्स्ट्रुमेन्टहरू छ मसँग, अब यो चाहिँ अब भएको सामानहरूलाई म चर्चमा नानीहरूलाई, युथहरूलाई, किन भन्दाखेरि अहिलेको मलाई लाग्छ अहिलेको यो जमानामा मान्छेहरूलाई चर्चमा वचन छ, प्रार्थना गर्न जाउँ, वचन सुन्न जाउँ भन्दाखेरि प्रायः कोही पनि जाँदैन, युथहरू आउँदैनन्। एउटै माध्यम छ, ल हामी भेट गरौँ होइन, एउटा आराधना गरौँ होइन, गीतहरू गाउँ, नयाँ नयाँ गीतहरू सिकौँ, बजाउँ, म्युजिकहरू सिकौँ भन्दाखेरि प्रायः युथहरू आउने गर्छन्। अनि म चाहिँ के गर्छु भन्दाखेरि त्यही माध्यमद्वारा म युथहरूलाई बोलाउँछु चर्चमा, अनि ल अब आज हामी गीत सिकौँ भनेर त्यही प्रकारले गीत पनि सिकाउँछु र साथै गीत सिक्नुभन्दा अगाडि प्रार्थना गर्ने होइन, सबैजनालाई मौका दिएर प्रार्थना गर्ने, थोरै एक एकवटा भर्सहरूबाट कसरी हुन्छ परमेश्वरको सुसमाचार, बिउ छर्ने काम गर्छु, रोप्ने त परमेश्वर हुनुहुन्छ होइन, एउटा फल फलाउने। अनि त्यो प्रकारले चाहिँ मैले युथहरूलाई लिएर चाहिँ त्यो प्रकारले सेवकाई गर्दैछु।
जीवनका धेरै घटना र परिघटना र दुर्घटना हुँदै जानुभयो होइन। कहिले सुसाइड गर्ने कमिट गर्नुभयो, कहिले जिब्रोमा चोट लाग्यो, कहिले टाउकोमा चोट लाग्यो, कहिले तपाईँ अस्पताल शैय्यामा बस्नुभयो, धेरै त्यस्तो बाटोहरू हुँदै जानुभयो, अहिले यो स्थानमा हुनुहुन्छ। तपाईँले अघि अफियरमा भन्नुभएको थियो कि भारतमा गएर उपचार गर्नु पर्यो, त्यहाँबाट फेरि तपाईँको जीवनमा अर्को टर्निङ पोइन्ट सुरुवात भयो, त्यो पनि सुनाउनु।
जब म 9 वर्षको थिएँ त्यति बेला चाहिँ 16 केजी थिएँ होइन। अब 16 केजी एकदमै धेरै लुतेँ होइन। त्यति बेला चाहिँ टेपवाम भन्छ बिरामीको नाम, नेपालीबाट चाहिँ नामले भन्दो रहेछ। अनि त्यति बेला चाहिँ नेपालभरि उपचार गर्यो, नेपालको डक्टरहरूले, विभिन्न डक्टरहरूमा हामीले देखायौँ होइन। उनीहरूले भन्यो नानी बाँच्दैन होइन, उपाय छैन, तपाईँहरूले कोसिस गर्नुहुन्छ भने इन्डिया भारत लगेर तपाईँहरूले कोसिस गर्नुहोस् भन्नुभयो। अनि हामी गयौँ, अनि गएर अनि 21 दिन जस्तो चाहिँ एउटा हस्पिटल, सफदरजङ हस्पिटल भन्ने छ दिल्लीमा, त्यहाँ बसेर बस्यौँ। अनि कुनै उपाय गर्दा पनि नभएको कारणले अब अपरेसनै गर्नुपर्छ। किन भन्दाखेरि त्यो टेपवर्म नामले किरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मुटुको पछाडि लुक्दो रहेछ हो।
जति मैले दबाई खान्छु, जति दबाई खाएको त्यसको पुच्छरमा चाहिँ काटेर गएर चाहिँ त्यो झर्दो रहेछ होइन। अनि फेरि त्यस पछाडि दबाई खान छोडेपछि तपाईँको फेरि जस्तो त्यस्तै लामो भइहाल्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो। अनि 21 दिन हस्पिटल बसेपछि हरियो ड्रेस हुन्छ त्यो लगाएर म रेडी भएँ। अनि बाहिरबाट कुनै प्रभुको दासहरू सुसमाचार सुनाउँदै हस्पिटलमा आउनुभएको थियो दुईजना। अनि उहाँले मम्मीलाई भन्नुभयो होइन, म के यो बालकको निम्ति प्रार्थना गर्न सक्छु भन्दाखेरि मम्मीले हुन्छ गरिदिनु भन्नुभयो। जब उहाँहरूले प्रार्थना गरिदिनु भयो त्यति बेला नै मेरो बिराम जाति भएछ।
वाह,
हो, त्यति बेला जाति भएछ। अनि डक्टरले फेरि त्यो एउटा मेसिन हुन्छ होइन, जहाँ चाहिँ सबै शरीरहरू हुन्छ नि हाल्ने, अब विभिन्न किसिमको मेसिनहरूमा लाएर चेक गर्दाखेरि बिरामै छैन। डक्टर नै अचम्म भयो।
छक्क
डक्टरले भने यस्तो अचम्मको घटना मैले अहिलेसम्म देखेको छैन होइन, कसरी गायब भयो त बिरामी भनेर खुसी भएर चाहिँ मैले एउटा बलहरू 6वटा बल दिनुभएको थियो क्या, पहेँलो एउटा ह्याप्पी स्माइल भएको हुन्छ नि एउटा बल, त्यो दिनुभएको थियो। र त्यो दिनदेखि लगेर अहिले म 26 वर्ष पुगेँ, मलाई कुनै बिरामी नै छैन, बिरामी नै भएको छैन। परमेश्वरले मलाई स्वस्थ राख्नुभएको छ।
आश्चर्यकर्म नि भयो होइन, चङ्गाइ भयो।
हो,
ती प्रार्थना गर्न आउने व्यक्ति को रहेछन् के थाहा गर्नुभयो?
त्यो चाहिँ अहिलेसम्म थाहा छैन, तर बाहिर देशबाट
कसरी त्यहाँ तपाईँ भएको ठाउँमा आइपुग्यो अस्पतालमा?
उहाँहरू चाहिँ एउटा सुसमाचार सुनाउँदै उहाँले बेडमा चाहिँ प्रार्थना गर्दै गर्दै आउनुभयो। बाहिर देशको मलाई लाग्छ मिसनरी होइन, एउटा मिसन गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ होला। उहाँहरूले प्रार्थना गर्दै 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 आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ मेरो सुतिरहेको बेडमा आएर चाहिँ होइन प्रार्थना गर्दाखेरि त्यसको लगतै 5-10 मिनट पछाडि त म सुतिरहेको मान्छे
वाह, त्यतिखेर तपाईँलाई कुर्ने को हुनुहुन्थ्यो?
दगुर्न थालेँ। त्यो मम्मी हुनुहुन्थ्यो।
मम्मीसँग कुरा भयो होला नि उहाँहरूको?
अब मम्मीलाई सोध्नु भयो र मम्मीलाई सोध्नुभयो के म यो बच्चाको निम्ति प्रार्थना गर्न सक्छु भन्दा मम्मीले अनुमति दिनुभयो। प्रार्थना गरिदिइसक्यो 5 मिनट पछाडि त सुतिरहेको बच्चा हस्पिटलमा चाहिँ वरिपरि कुर्न त
उनीहरू कतिजना थिए अरे? 3जना।
2-3जना।
अनि उनीहरूलाई थाहा भयो तपाईँ निको हुनुभयो भन्ने कुरा थाहा भएको थियो?
त्यो चाहिँ म सानै थिएँ, त्यो चाहिँ
त्यतिखेर त तपाईँ अब त्यो अवस्थामा हुनुहुन्थ्यो होइन।
हजुर
मम्मीसँग पछि कुरा भयो कि यो विषयमा?
छैन, भएन।
सम्भव त थाहा भयो, उनीहरू प्रार्थना गरेर फर्किहाल्यो कि?
फर्किहाल्नु भयो होला, किन भन्दा त्यति बेला हामी प्रभुलाई पाएका थिएनौँ, प्रभुलाई पाएकै थिएनौँ, हामी हिन्दू थियौँ, प्रभुलाई विश्वास गरेको थिएनौँ।
त्यतिन्जेलसम्म ख्रिस्ट येशूलाई ग्रहण गर्नुभएको थिएन आमाले पनि।
ग्रहण पनि म कसैले गरेको थिएन, परिवारले गरेको थिएन।
तपाईँ त बाल्य अवस्थामा हुनुहुन्थ्यो। पछि के भयो त्यो कुराले? पछि तपाईँको परिवारमा आमाको हृदयमा त हलचल ल्यायो होला नि त।
हो
नेपालमा असम्भव भएको आफ्नो छोरा होइन, नेपालको मेडिकल डक्टरले यहाँ नेपालमा सम्भव छैन, भारतमा लैजाऊ, यहाँ उपचारै छैन नेपालमा भनेर भन्दाखेरि त तपाईँको आमाले तपाईँलाई हर प्रयासले भारत लिनुभयो।
हजुर, खोइ के भएर सँगै भयो, मम्मीलाई थाहा भएन। पछि हामी नेपाल आयौँ, नेपाल आएपछि बाबा बित्नुभयो। अनि केही समय पछाडि हामीले प्रभुलाई विश्वास गऱ्यौँ होइन। अनि विश्वास गरे पछाडि चाहिँ मम्मीले याद गर्नुभयो क्या, ओहो यो त डक्टरले होइन परमेश्वरले पनि निको पार्नु भएको रहेछ त त्यो मान्छेद्वारा। त्यति बेला चाहिँ प्रभु मम्मीले चाहिँ हामीलाई भन्नुभयो क्या, तर त्यति बेलासम्म हामी चाहिँ विश्वास गरेको थिएनौँ।
तपाईँ त यति एकदम यङ अवस्थामा हुनुहुन्छ होइन, जीवनको 26 वर्ष मात्रै पुग्नु भएको छ, तपाईँको अगाडि थुप्रै वर्षहरू बाँकी छन्, थुप्रै वसन्तहरू बाँकी छन् होइन। जुन मिसनरीहरू अथवा कुनै परमेश्वरले पठाउनु भएका सम्भव त हामीले भन्दाखेरि स्वर्गदूत नै भनौँ न, मान्छे नै थिए तर स्वर्गदूत स्वरूप तपाईँको अगाडि त्यहाँ आए। तपाईँ अस्पताल शैयामा त्यसरी बेडमा बसिरहँदाखेरि तपाईँको निम्ति प्रार्थना गर्ने गरिदिए। अहिले सायद संसारका धेरै देशहरूमा यस्तै अवस्था गुजारिरहेका, त्यस्तै तपाईँ जस्तै मृत्युसँग लडिरहेका बालबालिकाहरू अस्पतालको शैयामा होलान् सम्भवतः नेपालमा अथवा इन्डियामा। अब मलाई लाग्छ यो पश्चिमा मुलुकमा त्यसरी गएर प्रार्थना गर्ने अनुमति छैन जस्तो लाग्छ होइन। नेपाल र भारतमा चाहिँ त्यो अनुमति होला सायद, पाउन सक्छन् अस्पतालमा गएर प्रार्थना गर्ने होइन। काठमाडौँमा पनि पाटन अस्पतालमा यस्तो चाहिँ पहिला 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 त्यसरी प्रार्थना गर्ने गरिन्थ्यो। अहिले पछिल्लो समय के छ थाहा छैन, कोही कोही त्यसरी प्रार्थना गर्ने जाने कोही व्यक्तिहरू पनि हुनुहुन्छ काठमाडौँमा, कोही व्यक्तिहरू क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, आमाहरू पनि कोही हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्दैन, ओहो जुन अवस्थाबाट तपाईँ गुज्रिनु भयो, म पनि कहिले भारतमा जाउँ, इन्डियामा जाउँ, अस्पतालमा शैय्यामा बसिरहेको, मृत्युसँग लडिरहेको त्यस्तै बालकको निम्ति गएर प्रार्थना गरिदिउँ, प्रभु निको पार्नुहोस् भन्ने कहिले त्यस्तो आवाजले कहिले काहीँ बोलाउँछ तपाईँलाई?
मलाई यस्तो लाग्छ, किन भन्दाखेरि एड्रिन दाईको गीत मलाई मनपर्छ। येशूको हातहरू चाहिँ हामीहरू हौ, नपुगेको ठाउँहरूमा चाहिँ पुग्ने होइन, येशूको पाउहरू हामीहरू हौ, नपुगेको ठाउँहरूमा चाहिँ हामी जाने होइन। अहिले त यस्तो मिडियाहरू आइसक्यो, तर म प्राय चाहिँ नेपालमा अब गरिब दुखी होइन अशक्तहरूलाई चाहिँ मैले यहाँबाट केही सहयोगहरू पठाउने गर्छु। त उहाँहरूले भन्नुहुन्छ मलाई, म तपाईँको नामहरू फेसबुकतिर लाउँ होइन भनेर भन्नुहुन्छ, तर मैले भन्छु मलाई मेरो नामहरू केही लाउनु पर्दैन, बस उहाँहरूले चाहिँ खाना पाउनुभयो, उहाँहरूलाई सहयोग मिल्यो भने त्यही नै हो मेरो लागि आशिष, त्यही नै हो मेरो लागि इनाम भन्ने त्यो चाहिँ म गर्छु।
आजको संवादको अन्त्यतिर सन् 2024 अक्टोबर 11 तारिक बिहानको 12:41 हुँदैछ होइन। अझै तपाईँसँग यो संवाद गर्न मन थियो। तपाईँलाई परमेश्वरले दिनुभएको दान वरदानबाट अनि तपाईँसँग जुन गिफ्ट छ त्यसलाई तपाईँले आफ्नो साथी सङ्गीहरू बिच, आफ्नो कम्पनीहरू बिचमा प्रयोग गरिराख्नु भएको छ। तपाईँहरूको कुनै टिम छ, वर्सिप टिम छ अथवा ब्यान्ड छ, समूह छ?
हालै म चाहिँ एउटा बौस्ट ब्याप्टिस्ट नेपाली मण्डलीमा सेवाकाई गर्छु र त्यसमा मेरो केही साथीहरू छन् होइन। हामी मिलेर आराधना गरेर एउटा मण्डलीलाई एउटा सेवाकाईमा सहयोग गर्ने काम गर्छौँ र जति पनि युथहरू छ होइन, उहाँहरूलाई पनि एउटा परमेश्वरको सेवाकाईको लागि, आराधनाको लागि तयारी गर्ने कामहरू उत्साह गरेर हुन्छ कि होइन, एउटा सेमिनार, एउटा सेवा राखेर हुन्छ कि के गरेर हुन्छ, हामी त्यो गरेर चाहिँ युथहरूलाई हामीले हाम्रो टिमले होइन, हामी त्यो गरेर चाहिँ हामी एउटा खडा एउटा होइन सेवाकाईको लागि एउटा तयारी गर्ने काम गर्दैछौँ र हाम्रो वर्सिप टिम पनि छ।
आफ्नो कम्युनिटीमा पनि सहयोग गरिराख्नु भएको छ। त्यसो भए
हजुर।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश छ?
अन्तमा यही भन्न चाहन्छु, प्रिय मित्र हो, तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई एक पलको लागि पनि बिर्सिनुहुन्न। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो हुन्छ, परमेश्वरको प्रेमदेखि, परमेश्वरको अनुग्रहदेखि म धेरै टाढेको छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्न भन्ने महसुस गर्छौँ। तर म यही भन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र परमेश्वरको लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। ढिलो छैन, ढिलो भएको छैन, परमेश्वर फर्केर आउनुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। र विशेष गरी हाम्रो दाईलाई पनि यो अवसर दिनुभएको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु।
अन्तमा तपाईँको आउन लागेको अर्को गीतको स्थायी मात्र सुनेर छुटौँ।
अर्को गीत चाहिँ कुन, थुप्रो गीतहरू छ, कुन चाहिँ गाउने?
तपाईँलाई मनपर्ने कुनै, हुन त आफ्ना कम्पोजरहरू सबै मनपर्छन् होइन?
तपाईँको छुवाइले मेरो डर हटिगए, थुमाको रगतले म निको भए, जब तपाईँलाई म हेर्दछु सहारा मैले पाउँछु, आउनुहोस् येशू मेरो जीवनमा, तपाईँलाई स्वागत गर्छु। तपाईँको छुवाइले मेरो डर हटी गए, थुमाको रगतले निको भए, जब येशूलाई म खोज्दछु, सहारा मैले पाउँदछु, आउनुहोस् येशू मेरो जीवनमा, तपाईँलाई स्वागत गर्दछु। त्यति धेरै गीत चाहिँ गाउँदिनँ, तर पनि कम्पोज चाहिँ गर्छु।
धेरै धन्यवाद समय संवादको लागि।
हुन्छ, धन्यवाद।
तपाईँसँग जुन दान वरदान, तपाईँलाई परमेश्वरले जुन दान वरदान दिनुभएको छ, परमेश्वरको महिमाको लागि गर्दै गर्नुहोस्, होइन, अझै अगाडि बढ्दै जानुहोस्। यो क्षेत्रमा अब 10 वर्ष पछाडि तपाईँलाई धेरै हाई लेभलमा देख्न पाइयोस्, हाम्रो प्रार्थना शुभकामना छ। र गीत सङ्गीत एउटा शक्तिशाली माध्यम हो सुसमाचारको लागि, होइन, मान्छेलाई अट्र्याक्सन गर्ने, मान्छेहरूकहाँ रिच आउट हुने एउटा शक्तिशाली माध्यम हो। यस्तै गीतहरू अझै गर्दै जानुहोला, हाम्रो प्रार्थना शुभकामना छ। धन्यवाद।
हुन्छ, धन्यवाद समयको लागि पनि।
दर्शकवृन्द, आज हामीले डेनमार्कको बोस्ट भन्ने सहरमा रहेको ब्याप्टिस्ट नेपाली चर्चका युवा, जो वर्सिप लिडर पनि हुनुहुन्छ, अनिक पौडेलसँग हामीले संवाद गऱ्यौँ। उहाँसँग हामीले क्रिस्चियन गीत सङ्गीतको कुरा गऱ्यौँ। उहाँको जीवन गवाही र जीवन परिवर्तनको कथा पनि सुन्यौँ कि कसरी उहाँले आफ्नो गीतलाई जीवन गवाहीसँग रिलेट गर्नुभयो। आफ्नो बाल्य अवस्थामा उहाँले जसरी परमेश्वरले उहाँलाई आफ्नो महिमाको लागि गीत सङ्गीतमा प्रयोग गर्नुहुनेछ भनेर जब उहाँ सिक्किममा हुनुहुन्थ्यो, उहाँलाई एकजना आन्टीले, एकजना दिदीले उहाँको बारेमा एउटा अगमबाणी गर्नुभयो। फलस्वरूप अहिले पछिल्लो समय परमेश्वरले उहाँलाई यहाँ डेनमार्कमा नेपाली क्रिस्चियन कम्युनिटीहरूमा पनि आराधनाको क्षेत्रबाट प्रयोग गरिराख्नु भएको छ। उहाँ जस्ता युवाहरू अझै पश्चिमी मुलुकहरूमा अझै धेरै जन्मिनुपर्छ। गीत सङ्गीत एउटा शक्तिशाली माध्यम हो। गीत सङ्गीतद्वारा जहाँ हामी पुग्न सक्दैनौँ त्यहाँ गीत सङ्गीतले सुसमाचारको सन्देश लिएर, अनन्त जीवन उद्धार मुक्तिको सन्देश बोकेर कुनै एउटा देशबाट अर्को देशमा समुद्र पार गरेर, ठुला ठुला हिमालहरूलाई पार गर्दै, कुनै कोरिएको सीमालाई पनि पार गरेर संसारको एक कुनादेखि अर्को कुनामा पुग्न सक्छ र येशूको सुसमाचार र सन्देश प्रवाह गर्न सक्छ। आजको संवाद कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। डेनमार्कबाट बिदा हुन चाहन्छु। जय मसीह।